परमेश्वरले हामीलाई फेरि पनि यो सुन्दर समय उहाँको उपस्थितिमा ल्याउनु भएको छ आजको दिन। र आजको दिनमा हामी उहाँको उपस्थितिमा भेला भइसकेका छौँ। धेरै गान भजनबाट परमेश्वरको महिमा गऱ्यौँ। हाम्रो शरीरले कमाएका भेटीहरूद्वारा पनि परमेश्वरको महिमा गरिसकेका छौँ। र यो समय भनेको चाहिँ हामीले हाम्रो जीवित परमेश्वर आज हामीसँग के कुरा बोल्नुहुन्छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि तपाईँको कान छ भने तपाईँले सुन्नुहुन्छ अनि बुझ्नुहुन्छ। तपाईँले एकचोटि तपाईँको कान छाम्नुहोस् त, दुइटै कान छाम्नुहोस् त्यसरी। तपाईँको कान छ नि होइन? तर बाइबलले एउटा कुरा फेरि के भन्छ भने नि, जसको के छ त्यसले, तपाईँले कान छाम्नुभयो नि, छ कान, सुन्नुहुन्छ। अनि मान्छेको आफ्नो कान छँदा छँदै पनि प्रभुले फेरि के भन्नुहुन्छ, जसको कान छ के भन्नुभएको त नि, के भन्नुभयो? कान त छ नि होइन र? बिना कानको कोही हुनुहुन्छ यहाँ? बिना कानको मान्छे हुँदै हुँदैन। रियरली कोही होला, झगडा गरेर तरवारले काटेर छिनाइदिएको हुनसक्छ होइन, कसैले टोकेर खाइदिएको हुनसक्छ, तर सबैजनाको कान हुन्छ। र पनि फेरि वचनले हामीलाई के भन्नुहुन्छ, जसको कान छ। अब कान छाम्नुभयो, कान छ, ठिक छ नि होइन? अब तपाईँ सुरुदेखि अन्तिमसम्म तपाईँको कान खुल्ला हुन्छ हुँदैन? आँखा बन्द भयो भने कान खुल्ला होस्। अनि वचन कहाँबाट आउँछ? अनि सुनाइ चाहिँ कहाँबाट आउँछ? म जहिले पनि दोहोऱ्याउने गर्छु यो। अनि वचन जहिले पनि हामी धेरैचोटि हामी जीवनमा के हुन्छ भने हाम्रो आत्मिक जीवन कस्तो हुन्छ भने एकैछिनमा तात्तिने अनि एकैछिनमा के हुन्छ, सेलाउने पनि हुन्छ। अनि हामी धेरैचोटि सुन्न चाहिँ एकदम कम्ती सुन्छौँ, फेरि बोल्न चाहिँ हामी के हुन्छ, बोल्नु पायो भने हामी धेरै बोल्छौँ। तर बाइबलले भन्छ बोल्न चाहिँ के हो, तिमीहरू कम्ती बोल भन्छ, धीमा होइन। रिसाउनमा चाहिँ धीमा भन्नुहुन्छ है, तर बोल्नमा चाहिँ तिमीहरू कम्ती बोल, सुन्नु चाहिँ तिमीहरू के र धेरै सुन भन्छ। अनि त्यसले गर्दा आज हामी यो समय भनेको चाहिँ अघि हामी बोल्यौँ होइन, 12 बजीदेखि हामीले विभिन्न तरिकाले बोल्यौँ, गाएर बोल्यौँ, मुखले कराएर बोल्यौँ, उफ्रेर बोल्यौँ, ताली बजाएर बोल्यौँ। तर अब यो समय भनेको चाहिँ थाकिसक्यो शरीर अघि नै होइन। अब चाहिँ यो समय भनेको चाहिँ के हो, सुत्ने समय हो। अनि त्यसले गर्दा हामीलाई के हुन्छ, बढी सुत्न बढी मनपर्छ होइन। हामी धेरैचोटि के हुन्छ, अलार्म मारेर 5वटा अलार्म लाउँछ, अनि मारेर 5वटा अलार्म मारेर सुतेर पनि फेरि अन्तिममा ड्युटी ढिलो भएको पनि उदाहरणहरू हामीसँग छन्। किनकि हामीलाई सुत्न भनेपछि एकदमै रमाइलो लाग्छ। तर अब यो समय भनेको चाहिँ हामी केही समय परमेश्वरको वचनबाट केही कुराहरू सुन्नेछौँ। अनि जसले सुन्छ उसको हृदयमा के आउँछ, विश्वास आउँछ। अनि तपाईँको कान अघि छाम्नुभयो, अब यो समय चाहिँ तपाईँको शरीरको कान होइन, तर तपाईँको हृदयको कानलाई चाहिँ के गर्नुपर्ने हुन्छ, तयार राख्नुपर्ने हुन्छ। र तपाईँको कानले सुन्यो भने नि, यदि तपाईँको हृदयको कानले सुनेको छैन भने के हुन्छ, यो कानबाट सुनेको के हुन्छ, यहाँबाट सुनिन्छ अनि कहाँबाट जान्छ, यताबाट आउट हुन्छ। अनि इन र आउट यति छिटो हुन्छ कि त्यो डाइल्युसन हुनै पाउँदैन क्या, हाम्रो यहाँभित्र आउनै पाउँदैन। कतिवटा कुराहरू हामीले यहाँभित्र ल्याउनु पर्ने कुरा हुन्छ, त्यो ल्याउन सक्दैनौँ। त्यसले गर्दाखेरि हामी हाम्रो हृदयको कानहरूलाई हामी के गरौँ, तगडा राखौँ। शरीरको कान नसुने तापनि, शरीरको आँखा बन्द भए तापनि हृदयको आँखा चहकिलो होस् र हृदयको कान के होस्, सधैँ सुन्नमा तगडा होस्। आमेन। आज चाहिँ म तपाईँहरूको बिचमा केही समय केही वचनको चर्चाहरू गर्नेछु। अनि हामीले सुन्दै आएको वचन हुनसक्छ र हामीले बुझ्दै आएको वचन हुनसक्छ, र पनि म तपाईँहरूको बिचमा आजको वचनलाई राखिदिनेछु। आफ्नो अधिकारलाई नबेचौँ। बाइबलमा हामीले थुप्रै यस्ता घटनाहरू पाउँछौँ जसले आफ्नो पाएका अधिकारहरू गुमाएका छन्, पाएका अधिकारहरू बेचेका छन्। र ती दिनहरूलाई सम्झ्यो भने आज हाम्रो लागि पनि एउटा चुनौतीको रूपमा के छ, हामी विश्वास गरेका छौँ र विश्वास गर्दै गर्दाखेरि हाम्रो अधिकार के हो भन्ने कुरा हामीले धेरैचोटि नबुझ्दाखेरि हामीले हाम्रो अधिकारहरूलाई थाहै नपाई के गरेका छौँ, बेची पठाएका छौँ। सामान्य मूलमा अथवा सांसारिक कुराहरूमा अथवा शरीरको कुराहरूमा हामीले धेरैचोटि हाम्रो आत्मिकी ती अधिकारहरू जुन परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि दिनुभएका अधिकारहरू छन्, ती अधिकारहरूलाई हामीले बेचेका छौँ। तर आजको वचनद्वारा हामी यो बुझ्नेछौँ कि हाम्रो अधिकारहरूलाई नबेचौँ, हाम्रो अधिकार जे छ, जो परमेश्वरले सृष्टिमा दिनुभएका अधिकारहरू छन्, ती अधिकारहरूलाई हामीले बेच्नु हुँदैन भन्ने कुराहरू आज हामी सुन्नेछौँ। र अधिकार भनेको चाहिँ अथोरिटी हैन, जुन अधिकार हुन्छ नि, तपाईँलाई मलाई एउटा अथोरिटी दिइएको छ, अनि त्यो अधिकार जस्तो कि एउटा हामीले नर्मल्ली एउटा सेनाको सेनापति हुन्छ नि, ऊ एउटा सामान्य मान्छे हो, तर त्यो सेनाको सेनापतिले जब उसले त्यो सेनापतिको उपाधि पाउँछ अनि उसले लगाउने युनिफर्मदेखि लगाएर उसले लगाउने फुलीहरूले गर्छ के हुन्छ, त्यस पछाडि ऊ जस्तो एउटा सामान्य मान्छे भयो भने त्यस पछाडि ऊ के हुन्छ, एउटा सेनाको के हुन्छ, सेनापति हुन्छ होइन त। अनि उसको सेनापतिको यति ठुलो उसको अधिकार हुन्छ, सेनामा ऊभन्दा माथि कोही पनि हुँदैन, अनि उसले जे भन्यो के हुन्छ, त्यो हुन्छ, हो कि भन्नुहोस् त। इभन राजाकै विषय पनि राजा सामान्य मान्छे हो नि होइन र, राजा त्यो के अरे बिरामी भएर लम्पसार त्यो अन्तिम बोल्नै नसक्ने स्थितिमा घिटघिटो हुँदैखेरि पनि उसको अथोरिटी चाहिँ के हुन्छ, उसँग सधैँ हुन्छ। राजा राजा नै हो, हो कि भन्नुहोस् त। अनि सामान्य मान्छे पनि जब राजा हुन्छ अथवा सेनापति हुन्छ अथवा कुनै पनि एउटा पोजिसनमा आउँछ, अनि त्यो आइसकेपछि उसको जुन अधिकार हुन्छ नि, ऊ एउटा सामान्य मान्छे भए तापनि हिजो कसैले चिन्दैन थियो अथवा कसैले पत्याउँदैन थियो भने तर त्यो पोस्टमा आउनु बित्तिकै त्यो अधिकार उसले प्राप्त गर्न बित्तिकै ऊ के हुन्छ, ऊ एउटा अथोरिटीवाला व्यक्ति हुन्छ। जस्तै कि म पहिला मेरो आफ्नो कम्पनीमा म सामान्य एउटा इलेक्ट्रिसियनबाट काम गरेको, मेरो अक्कामा अझै पनि के छ, जेनरल इलेक्ट्रिसियन छ अहिले, के अरे अहिले चाहिँ अर्को चेन्ज गर्दै आएको छ। जब म सँगै काम गर्थेँ मेरो साथीहरूसँग, उनीहरूकै लेभलमा काम गर्दै गर्दा के हुन्थ्यो, कसैले पनि मलाई के गर्दैन थियो, आदर गर्दैन थियो। पछि म के अरे इन्चार्ज भएँ, त्यस पछाडि सुपरभाइजर भएँ, सिनियर सुपरभाइजर भएँ, अनि अहिले आएर असिस्टेन्ट चिफ इन्जिनियर हुँदै गर्दाखेरि हिजो नटेर्ने मान्छेहरूले पनि आज के हुन्छ, बाटोमा हिँड्दा पनि सर भन्छ। मलाई भनेको हो र, हिजो म उनीहरूसँग काम गर्दै उनीहरूसँग मलाई उनीहरूले के गर्दैन थियो, पत्याउँदैन थियो होला, तर आजभोलि प्रत्येकचोटि बोल्दाखेरि सर भन्छ। किन भन्दाखेरि मसँग के छ, एउटा अथोरिटी छ, मसँग एउटा के छ, अधिकार छ। कि त्यो अधिकारले गर्दा उसले हिजो मलाई सामान्य मान्छे मान्ने पनि आज के भन्न थालेको छ, सर भन्छ। भनेपछि त्यो मलाई भनेको होइन नि त, म उसँगै काम गर्छु, उसँगै खान्छु, सधैँ खाएर 17 वर्ष भयो त्यहाँ कामले काम गरेको, उसलाई थाहा छ हिजो म कुन कहाँ थिएँ अनि कसरी काम गर्दै थिएँ र आज कहाँ छु, अनि आज पनि त्यही ठाउँमा छु, त्यही मान्छे हो, तर मेरो काँधमा एउटा के छ, अथोरिटी छ, अथवा मैले एउटा के पाएको छु, अधिकार प्राप्त पाएको छु। त्यो अधिकारले गर्दाखेरि मलाई के हुन्छ, सबले सर भन्छ। अथवा मैले गरेको साइन के छ, हिजो मेरो साइन चल्दैन थियो, आज मेरो साइन के गर्छ, महत्त्वपूर्ण छ। किन कुनै पनि कुराहरूमा मैले साइन गरेपछि के हुन्छ, त्यो डन हुन्छ मेरो तर्फबाट, बुझ्नुहुन्छ। मसँग काम गर्ने मान्छेहरूको हरेक चिजको मैले साइन गर्नुपर्छ, त्यो साइन गर्ने बित्तिकै मैले साइन नगर्ने त्यो कुनै पनि कुरो अप्रुभ हुँदैन। मेरो साइन हिजो पनि त्यही थियो, त्यस्तै थियो, आज पनि त्यही छ, तर आजको साइन र हिजोको साइनमा के छ, फरक छ। किन भन्दाखेरि हिजोको साइन चाहिँ के थियो मेरो, बिना अथोरिटीको थियो, र आजको साइन चाहिँ के छ मेरो, एउटा अथोरिटी अथवा अधिकार प्राप्त छ। त्यसले गर्दाखेरि हामीलाई पनि परमेश्वरले जब सृष्टि गर्नुभयो अनि त्यो अधिकार तपाईँ र मलाई हस्तान्तरण गर्नुभयो। अधिकार चाहिँ हस्तान्तरित एउटा शक्ति हो। परमेश्वरले तपाईँ र मलाई के अरे हस्तान्तरण गर्नुभएको शक्ति हो, जो परमेश्वरले सृष्टिबाट नै हामीलाई के गर्नुभएको छ, दिनुभएको छ। र त्यो मानिसको अधिकारलाई, तर मानिसले के गर्यो भने मानिसको त्यो अधिकारलाई मानिसले सृष्टिदेखि नै बचाउन सकेन। तपाईँलाई थाहा छ, परमेश्वरले मान्छेलाई अघि हामीले हेर्दै गरेको हाम्रो एकराज भाइले पनि लिएर आउनुभएको थियो वचन, तपाईँले याद गर्नुभयो कि भएन? मैले सुन्दै गर्दाखेरि ओहो कस्तो मजाले मिलेछ। आज मैले जुन कुराहरू तपाईँहरूको बिचमा मैले प्रस्तुत गर्न लागिरहेको थिएँ कि उत्पत्तिको पुस्तक उहाँले 25देखि नै पढ्नुभयो होला, 24-25देखि नै, र 26मा के हुन्छ भने फेरि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै निम्ति प्रतिरूपमा बनाऊ, अनि तिनीहरूले समुद्रका माछा, आकाशका पक्षीहरू, पालिने पशु र जमिनका चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यहाँ अधिकारको विषयमा छ। मानिसको के अरे अधिकार चाहिँ यस्तो डरलाग्दो अधिकार छ नि, मान्छेले मान्छेभन्दा कैयौँ गुणा ठुल्ठुलो चिजहरूलाई पनि के गर्न सक्छ, अधिकार गर्न सक्छ। यो सृष्टिको सुरुदेखि भन्छ। तपाईँले देख्नुहुन्छ हात्ती कति ठुलो हुन्छ होइन, हात्तीले चाह्यो भने मान्छेलाई के गर्न सक्छ, एक सेकेन्डमा के गर्न सक्छ, पिठो बनाउन सक्छ, अचार बनाउन सक्छ। तर पनि त्यही हात्तीको टाउको माथि बसेर मान्छे के गरिरहेको हुन्छ, अधिकार जमाइराखेको हुन्छ। तपाईँहरूले नेपालीमा पढ्नु पाउनु कि पढ्नु भएन? के अरे एउटा के कथा थियो क्या, त्यो यमराज र त्यो के अरे उसको क्या एउटा जिउँदो मान्छेको भन्ने कथा एउटा हामीले नेपालीमा पढ्नुभयो कि पढ्नु भएन?
धेरैले पढ्नुभयो होला, सायद धेरैले पढ्नु भएन कि तपाईँहरूले। जिउँदो मान्छेको चर्तीकला चाहिँ, जिउँदो मान्छे चाहिँ कस्तो हुन्छ भनेर त्यो एउटा कथामा देखिएको छ। अनि एक दिन के अरे यमराज चाहिँ के हुन्छ, संसारमा आएर घुम्दै गर्दाखेरि त्यही देख्छ, एउटा यति बडेमानको हात्तीमाथि मान्छे बसेर के गरिरहेको हुन्छ, हात्तीलाई अधिकार जमाइरहेको हुन्छ। अनि ऊ छक्क पर्छ क्या। अनि हात्तीको कानमा गएर सुटुक्यो भन्छ, के हो त यस्तो ठुलो भएर पनि यस्तो मान्छेकोमा त के हो भन्छ उसले। अनि हात्तीले के भन्छ थाहा छ, तँलाई के थाहा जिउँदो मान्छेको शक्ति। अनि त्यो मान्छेलाई के अरे त्यो यमराजलाई त्यो जिउँदो मान्छेको शक्ति हेर्ने खुब इच्छा हुन्छ। अनि ऊ नरकमा जान्छ। अनि उसले के गर्छ, आफ्ना सबै चण्ड मण्ड सुण्डहरूलाई सबलाई के गर्छ, जा गएर के गर, एउटा जिउँदो मान्छे संसारबाट लिएर आइज नर्कमा भन्छ। अनि एउटा सुतिराखेको जिउँदो मान्छेलाई उसले के गर्छ, उसको सबैले के गर्छ, बोकेर लिएर जान्छ, सुतेको ठाउँबाट खाटैसँग बोकेर जान्छ। अनि नरकमा गएपछि त त्यहाँ हल्ला खल्ला हुन्छ, ऊ बिम्जिन्छ। होइन, मैले सबै कथा सायद मैले राम्रोसँग भन्न नसक्ला, तर तपाईँले पढ्नुभएको छ भने थाहा होला। अनि यति हल्लाहरू सुन्छ, उसको निन्द्रा बिस्तारै खुल्नु सक्छ, उसको कानमा धेरै आवाजहरू आउन सुरु गर्छ, उता के गरिरहेको छ, के गरिरहेको छ। अनि उसलाई यति रिस, त्यो निन्द्रामै उसलाई रिस उठ्छ, निन्द्रा त्यो बिच्केपछि कि। अनि उसले कराउन सुरु गर्छ, ओइ चण्ड के गर्दैछस् त्यहाँ हल्ला भने। उसको मतलब नोकरहरू थुप्रो थिएछ, अनि चण्ड मचण्ड के के थाहा भनेर चाहिँ होइन। अनि यति साह्रो कराउन थालेछ उसले, त्यो निन्द्रामै कराउन थालेछ, के को हल्ला हुँदैछ यहाँ। सबजना छक्क पऱ्यो है। त्यो अब त्यो जिउँदो मान्छेले के गर्छ भनेर उसले त्यो मान्छेहरू त्यो के अरे त्यहाँका ती के अरे यमदूतहरूले चाहिँ पुरा हेर्न खोजेको, आफ्नै नाउँ लिएर थर्काउँछ, है चण्ड के गर्दैछ यहाँ, के को हल्ला छ, मचण्ड कहाँ यो, छक पऱ्यो सबजना यस्तो सुन्छ ल हो। अनि त्यो यमे चाहिँ कहाँ गएको छ, लास्टमा थर्काएको छ क्या उसले फेरि क्या। अनि यमराज त यमे होइन त, यमे चाहिँ कहाँ छ भनेको लास्टमा अब यमराजलाई पनि थर्काएपछि त के भयो, हो जिउँदो मान्छे चाहिँ के रहेछ, हात्तीले भनेको ठिक रहेछ भनेर तुरन्तै त्यसलाई के गरेर लु यो यहाँ राख्नु सकिँदैन भनेर थिए, तुरन्तै संसारमा लिएर आएको एउटा कथा है, नेपालीमा हामीले पढेको कथा, मान्छेको अधिकार होइन। उसले तपाईँले पढ्नुभयो भने तपाईँलाई याद आयो होला, मलाई धेरै हामीले कति क्लासमा पढेको नेपालीमा यो कथा क्या, जिउँदो मान्छे भन्ने त्यो कथा पढ्दाखेरि रमाइलो लाग्थ्यो क्या। अनि त्यही कुराहरू आज हामी मान्छेमा हामीलाई अधिकार दिनुभएको छ, तर मान्छेले के गरेछ, सुरुमै संसारका सबै चिजहरूमाथिको अधिकार परमेश्वरले दिनुभएको छ। अनि परमेश्वरले अर्को एउटा अधिकार पनि के दिनुभएको छ भने नि, उहाँले चाहिँ उहाँको आफ्नै छोराछोरी बनाउनु भएको, उहाँले हामीलाई अनन्तको लागि बनाउनु भएको। तर मान्छेले के गर्यो, त्यो अनन्ततालाई, त्यो अधिकारलाई आफ्नो बनाइराख्न सकेन। किन त्यतिखेर मान्छे र के अरे पशु प्राणी सबै चिजहरू एकै ठाउँ हुन्थे, हो कि भन्नुहोस् त? त्यहाँ कसैले कसैको हानि गर्दैन थिए, कसैले कसैलाई सँग डराउँदैन थिए। अहिले हामीसँग यो कोठामा लिएर हात्ती बाघ सिंह राख्दैछ त हामी कोही पनि हुँदैन यहाँनिर, हुन्छौँ? धेरै चाहिँदैन, एउटा मुसा मात्रै लिएर छोड्दैन सकिन्छ यहाँ के। आखिर मुसा के हो? त्यसले तपाईँलाई मार्दैन, तपाईँलाई टोक्दैन, के तपाईँलाई हानि गर्दैन। तर पनि यो कोठामा मुसा छिर्यो भने कोही पनि यहाँ बस्दैन अहिले। उसको रियाक्सन अर्कै किसिमको हुन्छ। झन् छोरी मान्छेहरू त के हुन्छ, उस्तै पऱ्यो भने के हुन्छ, आँखा पल्टाएर ती। किन भन्दाखेरि त्यो डर मान्छेको भित्र आयो क्या। जब डर आयो नि, अनि परमेश्वरले जब मान्छेलाई अधिकार दिनुभएको थियो, अनि त्यो अधिकार गुमाउँदै गर्दाखेरि के एउटा सेनापति नि बाटोमा हिँड्दा यसो हेर्दै हिँड्छ, मलाई कसले पो के भन्छ कि, गाली गर्छ कि होइन, मलाई कसले पो केही भन्छ कि भनेर ऊ हिँड्छ। देख्नुभएको छ सेनापति लुक्दै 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 हिँडेको देख्नुभएको छ? र सेनापति के हुन्छ, उसको अगाडि पछाडि बन्दुकधारी सेनाहरूसँग ऊ के हुन्छ, निर्धक्कसँग के हुन्छ, उसलाई ढुक्क हुन्छ कि मेरो वरिपरि कसैले पनि मलाई हानि गर्न सक्दैन, किनकि मेरो वरिपरि के छ, सबै सुरक्षा बलहरू छन्। अनि ऊ कहिले पनि डराउँदैन, ऊ के छ, निर्धक्क भएर हिँड्छ। मान्छेसँग हिँड्दाखेरि पनि कि बोल्दा पनि कहिले पनि डराउँदैन, किन उसँग अधिकार छ। चाह्यो भने त्यही सेनाले उसलाई के गर्न सक्छ, आँखाको झिम्को सिधाउन सक्छ नि, तर त्यसो गर्नु मिल्दैन। किन? अथोरिटी चाहिँ अथोरिटी हो क्या, अधिकार चाहिँ अधिकार। तपाईँ र म पनि परमेश्वरबाट पाएको अधिकार हो। यो चाहिँ सुरुमा मान्छेलाई सृष्टि गर्नु हुँदाखेरि सबै अधिकारहरू दिनुभएको थियो, तर उत्पत्ति 3 अध्यायको 6 र 7 पुग्दै गर्दाखेरि के भयो, अधिकार के भएको छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रमाइलो रहर लाग्दो र बुद्धि पाउनलाई त्यसको रुखको चाहना गर्नुपर्ने रहेछ भनी देखिन्। तब तिनले त्यहाँ रुखको फल टिपेर खाइन् र पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैको आँखा खुले अनि नाङ्गै परेछ भनी तिनीहरूले थाहा पाए अनि अन्जिरको पात गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। यो कथा मलाई अलिकति छोटो राखेँ, किन भन्दाखेरि हामीलाई थाहा छ यो कस्तो किसिमको घटनाबाट भयो भन्ने कुराहरू हो कि भन्नुहोस् त। स्त्री र पुरुष अनि त्यहाँ भएका सबै पशु प्राणीहरू एउटै बगानमा, एउटै बगैँचामा के हुन्थे, रमाइराखेका थिए। तर एक दिन एउटा धूर्त के अरे शैतान सर्पको रूपमा के गर्यो, आयो अनि के भन्छ, स्त्री मानिस जाति, तिमीलाई यहाँ परमेश्वरले केही भन्नुभएको छ, परमेश्वरले समथिङ लुकाउनु भएको छ है तिमीहरूलाई। अनि स्त्रीले के गर्छ, हो हो, हामीलाई प्रभुले के भन्नुभएको छ, सबै कुरा खानु, तर त्यो बिचमा भएको एउटा के अरे असल र खराबको बोटको फल चाहिँ नखानु भनेको छ। अनि जुन तिमीहरू खान्छौ त्यो दिन तिमीहरू के गर्छौ, मर्छौ। शैतानले के भन्छ, ओहो बडो गहिरो कुरा अथवा बडो एकदमै रहस्यमय कुरा चाहिँ यो कि त्यो परमेश्वरले तिमीहरूलाई ढाँटिराख्नु भएको छ, तिमीहरूले नखाऊ भन्नुभएको छ नि, त्यो चाहिँ खानुपर्छ। अनि जुन दिन तिमीहरू खान्छौ अनि तिमीहरूको के हुन्छ, आँखा खुल्छ, तिमीहरू परमेश्वर जस्तै हुन्छौ। हो र? क्युरियोसिटी बढ्यो क्या त्यो हब्बालाई क्या, सायद पहिलो दिन त खाएन होला होइन, अनि सधैँ बगैँचामा गयो त्यही नखानु भनेको फल हेरिरहनु मन लाग्ने। अनि उसले के भन्छ भने नि, त्यो फल चाहिँ खानामा असल र हेर्नमा रहर लाग्दो थियो भन्छ क्या। कुनै पनि चिजलाई हामीले एकचोटि हेऱ्यौँ भने त्यति रहर लाग्दैन, तर त्यसलाई हामीले क्युरियोसिटी लगाएर त्यसलाई खोजेर पल्टाइ पल्टाइ हेऱ्यौँ भने त्यहाँ विभिन्न कुरा देख्छौँ अनि हामीलाई के हुन्छ त्यो थाहा हुन्छ। अनि त्यो सायद त्यही भयो होला, गएर कहिले यसो छामे पनि होला त्यो फल होइन, है नखानु भन्नुभएको छ फर्क्यो पनि होला। कहिले कहिले हामीलाई त्यस्तो हुन्छ नि होइन, यो नगर्नै भनेको चिज चाहिँ के हुन्छ, हामीलाई गर्न मन लाग्छ अनि गएर गर्नु खोज्छ, सायद नगरौँ हो, फर्केर आउँछ, आएर फेरि सम्झ्यो ए गर्नुपर्छ, अनि फेरि जान्छ, फेरि फर्किन्छ, अनि लास्टमा के हुन्छ, है अब त गर्छु नै यो भनेपछि के हुन्छ, त्यसले गरेरै छाड्ने कुरा। त्यस्तो सायद भयो होला, त्यो कुराहरू छैन। तर एक दिन के गर्छ, टिपेर खान्छन् अनि आफ्नो श्रीमानलाई पनि दिन्छन्। अनि खाइसकेपछि शैतानले भने जस्तै के हुन्छ, तिनीहरूको के हुन्छ भन्नुहोस् त? अनि कुन चाहिँ आँखा खुल्यो होला भन्नुहोस् त? अघि चाहिँ आँखा देख्दैन थियो, अन्दाजै थामी हिँड्थ्यो, के भयो भन्नुहोस् त? उनीहरूको शरीरको आँखा, नर्मल आँखा त्यस्तो खुल्यो। त्योभन्दा अगाडिको आँखा चाहिँ के थियो उनीहरूको? आत्मिकी आँखा थियो। उनीहरूले चाहिँ के देख्थ्यो, आफ्नो नाङ्गोपना पनि देख्दैन थियो होइन। हाम्रो हृदयको आत्माको आँखाले कहिले पनि नाङ्गोपना देख्दैन। अस्ति हामीले होइन, आत्मा चाहिँ कहिले पनि भोकाउँदैन अनि तिर्खाउँदैन। अस्ति हामीले होइन, आत्माले कहिले पनि चाउमिन माग्दैन, थुक्पा माग्दैन, मोमो माग्दैन, सिङ्गडा पनि माग्दैन भन्ने अस्ति पनि थियो होइन। तर केले माग्छ? शरीरको। शरीरको आँखाले देख्यो, के देख्यो अरे? पहिलो कुरा आफ्नै नाङ्गोपना देख्यो। त्यसको मतलब चाहिँ परमेश्वरले दिनुभएको एउटा अथोरिटी थियो, परमेश्वरले दिनुभएको एउटा अधिकार थियो। अनि त्यो अधिकारलाई उनीहरूले के गर्यो? शैतानको हातमा बेचिदियो। रहस्यमय कुरो छ र एकदमै इन्ट्रेस्टिङ कुराहरू छ। अनि शैतानले जब के अरे परीक्षा गर्दै थियो नि प्रभु यीशुलाई, तब थाहा छ सृष्टिको कुरालाई नै उसले के भन्दै थियो? हामीले अर्को खण्डमा हेऱ्यौँ भने पाउँदछौँ। हेर्नुहोस् है, उसले कसरी बेच्यो भन्ने कुरा, अधिकार कसरी बेच्यो भन्ने कुरा लुकाको पुस्तक 4 अध्यायको हामीले 5 देखि 7 सम्म हेर्दाखेरि त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। दियाबलसले उहाँलाई भनियो, म यो सारा अधिकार र यिनीहरूको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन्। हेर्नुहोस् है, यहाँ सधैँ पढिराखेको वचन नै हो यो। शैतानले प्रभुलाई येशूलाई उच्च स्थानमा लगेर संसारको सबै कुरा देखाएर भन्छ, यो सबै जगतको सबै राज्यहरूलाई देखाएर भन्छ, यो सारा अधिकार। हेर्नुहोस् है, अघि अधिकार के भएको छ? शैतानलाई बेचेको कारणले गर्दा उसले भन्छ यो अधिकार, शैतानले अघि आदम र हव्वाबाट लुटेको अधिकार छ नि, बेचेको, उसले लिएको अधिकार छ नि, उसले भन्दैछ, त्यो अधिकारमा उसले बोल्दैछ, के भन्दैछ? यो सारा अधिकार र यिनको गौरव म तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन्। कसले सुम्पियो भन्नुहोस् त? बुझ्नुभयो? हेर्दाखेरि नर्मल लाग्छ, फल खायो भन्ने लाग्छ, तर त्यहाँ ठुलो रहस्यको कुरा छ।
के अरे मानिसले आफ्नो अधिकारलाई के गरिदिएको छ? शैतानको हातमा सुम्पिदिएको छ। परमेश्वरले बनाउनु भएको सृष्टिहरूले परमेश्वरले चाहनुभएको योजनाहरूलाई के गरिदिएको छ? पुरा गर्न सकेन। तर त्यो सम्पूर्ण अधिकार जब उसले पाएको अधिकार थियो, उत्पत्ति पुस्तक 1 अध्याय के अरे 1 अध्यायको 26 को त्यो अधिकारलाई के गरेको छ? सुम्पिएको छ। अनि त्यही भएर शैतानले भन्छ, यो सारा अधिकार र यिनको गौरव म तपाईँलाई दिनेछु, यी सबैको मलाई सुम्पिएका छन्, म जसलाई इच्छा गर्छु त्यसलाई दिँदछु। कस्तो गौरव साथ भन्दैछ शैतानले हुन्छ, यो मलाई दिएको सुम्पिएको अधिकार, यो अधिकार कोसँग छ? मसँग छ। अब म जसलाई इच्छा गर्छु म त्यो त्यसलाई दिनेछु। यदि तपाईँले मलाई दण्डवत गर्नुभयो भने यो कुरा म तपाईँलाई के गर्नेछु? दिनेछु। अथवा यो कुरा तपाईँको के हुनेछ? सबै तपाईँको हुनेछ। प्रभुलाई थाहा थियो त्यो कुराहरू। सायद हामी थियो भने ए हुन्छ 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 भनेर त्यो प्राप्त गर्न लालसाले हामी के गर्थ्यौँ? सायद आज संसारमा त्यही कुरा भएको छ होइन? हामी सानसानो कुरामा हामीले तपाईँलाई थाहा छैन मैले के चाहिँ अधिकार बेचेको छु भनेर हामी सम्झिराखेको होला, तर काहीँ न काहीँ कुनै न कुनै दिन तपाईँलाई मैले के गरेको सम्झौता गरिरहेकै छौँ संसारसँग, शरीरको कुराहरूसँग होइन? अनि हामीहरू हाम्रो पैसाको कुरादेखि लगेर जिन्सी कुरासँग लगेर हामीले कतिवटा कुराहरू हामी के गरिरहेको हुन्छौँ? परमेश्वरको अधिकारसँग हामीले कम्प्रोमाइज गरेर सम्झौता गरिरहेको हुन्छौँ संसारको कुराहरूसँग। आज सङ्गति नजाँदा के भयो त? सम्झिनुहुन्छ, साधारण लाग्ला तपाईँलाई, साधारण लाग्ला। आज प्रार्थना नगर्दा के हो त? आज बाइबल नपढ्दा के हुन्छ त? सामान्य लाग्छ। आज म के गर्छु? सङ्गति जानुभन्दा अगाडि म कहाँ के आज नजाँदा हुन्छ, म अर्को हप्ता जान्छु, म आज घुम्न जान्छु, अथवा म त्यहाँ फुटबल हेर्न जान्छु, अथवा म त्यो कुरा गर्न जान्छु, अथवा म कुनै पनि कुरा गर्न जान्छु। प्रिय, तपाईँ र मैले सम्झौता गर्दैछौँ आत्मिक कुराहरूसँग। तपाईँ र मेरो अधिकारलाई बिस्तारै हामीले के गर्दैछौँ? आज तपाईँले बेच्नुभयो नि, सानो कुरा बेच्नुभयो। बाइबलले भन्छ सानो कुरामा इमान्दार हुने मान्छे केमा हुन्छ अरे? ठुलो कुरामा पनि इमान्दार। तर सानो कुरामा इमान्दार के अरे अनाज्ञाकारी हुने मान्छे के हुन्छ? ठुलो कुरामा पनि के हुन्छ? अनाज्ञाकारी हुन्छ। अनि तपाईँ र मैले ठानेको सानो कुरा, तपाईँ र मैले गरेको सम्झौता सानो होला प्रिय, तपाईँ र मैले बिस्तारै फेरि के गर्दैछौँ? तपाईँ र मेरो अधिकारलाई, तपाईँ र मेरो अथोरिटीलाई, तपाईँ र मेरो शक्तिलाई कहाँ दिँदैछौँ? शैतानको हातमा दिँदैछौँ। अनि त्यो शैतानले हामीलाई पत्रुसको पुस्तक भन्छ, शैतान चाहिँ कसलाई पाऊँ र भेटाउँ र त्यसलाई निलिहालौँ भनेर घुमिहिँड्छ भन्छ। अनि तपाईँ र मेरो वरिपरि शैतानले तपाईँ र मलाई, तपाईँ र मेरो अथोरिटीलाई, तपाईँ र मेरो अधिकारका कुराहरूलाई, तपाईँ र मेरो शक्तिका कुरालाई, तपाईँ र मेरा वरदानका कुराहरूलाई के गर्नु छ? उसले मागिरहेको छ। नजाँदा के भयो त आज? घुम्नु जान, साथीको मन दुख्छ। यसो सम्झ्यो है, मैले पहिलेदेखि मिलेको साथी आज उसको कुरा नमानिदिँदाखेरि उसको चित्त दुख्यो भने त ठिक हुँदैन। अनि हामी प्रभुको चित्त दुखाएर के गर्छौँ? साथीको चित्त खुसी पार्नलाई हामी के गर्छौँ? सम्झौता गर्न सुरु गर्छौँ। प्रिय, सम्झौता हामीले उत्पत्तिको पुस्तकमा हेर्यौँ, त्यहाँ त्यस्तो ठुलो कुरा भेट्दैनौँ, तर शैतानले जे कुरा बोलेको छ नि प्रभु येशू ख्रीष्टलाई परीक्षा गर्दै गर्दा, यी सम्पूर्ण अधिकार चाहिँ कसलाई दिएको छ? मलाई सुम्पिएको छ, मेरो अधिकारमा छ, मैले त्यो प्राप्त गरेको छु, मलाई कसैले के गरेको छ? ह्यान्डओभर गरेको छ, यो अधिकार मसँग छ। अब म यो अधिकार चाहिँ के गर्न सक्छु? तिमीलाई दिन सक्छु, यदि तिमीले मलाई दण्डवत गर्यो भने। सेम कुरा तपाईँ मेरो काममा, तपाईँ मेरो वरिपरि, तपाईँ मेरो साथीभाइमा हामीलाई धेरैचोटि सम्झौताको कुरा आउँछ, कम्प्रोमाइज गर्नुपर्ने कुराहरू आउँछ। हामीले परमेश्वरको आत्मालाई दुखित पारेर उनीहरूलाई खुसी पार्नको लागि, हामी एकछिनको लागि खुसी पार्नको लागि नि हामीले कम्प्रोमाइज गर्छौँ। प्रिय, कम्प्रोमाइज तपाईँ मेरो लागि समस्या बन्न सक्छ। प्रिय, कम्प्रोमाइज नगर्नुहोस् कुनै पनि कुराहरूसँग। तपाईँले मैले कम्प्रोमाइज गर्दैछौँ भने, तपाईँले मैले सहमति गर्दैछौँ भने नि, तपाईँ र मैले बिस्तारै तपाईँ र मेरो आफ्नो अधिकारलाई के गर्दैछौँ? शैतानको हातमा बेच्दैछौँ। तपाईँ देख्नुहुन्छ, सायद सानो होला, तपाईँले एसाब र याकुबको विषयमा तपाईँ र मैले कथा सुन्छौँ नि होइन? एसाब के थियो? जेठा थियो। याकुब सामान्य लाग्छ। अनि त्यो परिवारमा परमेश्वरले भन्नुभएको थियो जन्मिँदै गर्दाखेरि जेठोले चाहिँ के गर्छ? कान्छोको सेवा गर्छ भनेर थियो। त्यो कुरातिर म त्यति बढी जाँदिनँ। एसाबलाई के अरे रेबिकालाई पनि थाहा थियो, इसहाकलाई पनि थाहा थियो, तर उनीहरूको बिचमा पारिवारिक छलफल नहुँदै गर्दाखेरि उनीहरूको परिवारमा समस्या आयो।
अनि त्यो समस्याले गर्दाखेरि के भयो, एसावले एक दिन के गर्छ, सिकार खेल्ने मान्छे जङ्गलबाट आउँछ, भोकाएर पुरा हन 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 भएछ, लड्ला जस्तै भएछ। भाइले के गरिरहेछ, सरुवा पकाइरहेको हुन्छ। अब त्यो भोक लागेको मान्छेको लागि खानेकुरा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। तपाईँलाई अहिले नि तपाईँ एकदमै टन्न अगाउनु भएको छ, अनि तपाईँलाई मासु र भात दियो भने खानु सक्नुहुन्छ, तर तपाईँ यति भोकाउनु भएको छ, तपाईँलाई साग र भात मात्रै दियो भने पनि तपाईँ के हुनुहुन्छ, त्यो मासुभन्दा पनि मिठो गरेर हामीले के गर्छौँ, त्यसलाई खान्छौँ। अनि त्यही कुरा भएको छ एसावको जीवनमा। हामीले उत्पत्तिको पुस्तकमा हामीले 25को हामीले 29देखि 34सम्म हामीले हेर्दाखेरि त्यही कुरा भएको छ। एसावले के गरिरहेको, सरुवा पकाइरहेको, के अरे याकुबले पकाइरहेको हुन्छ, एसाव चाहिँ के हुन्छ, सिकार गरेर सिकार मार्न नसकेर कुद्दा कुद्दा लखतरान भएर आएको हुन्छ। यसो बसेको यस्तो मिठो के अरे त्यहाँ खाना पाक्दैछ। अनि के भन्छ थाहा छ एसावले, भाइ मलाई अलिकति दिएन, म त भोकले मर्नै लागेँ। अनि भाइले पनि के भन्छ, दिन्छु। अनि एउटा शर्त राख्छ उसले, हो यो खानेकुरा तपाईँको हुन्छ कि, तर तपाईँले मलाई एउटा कुरा गर्नुपर्छ, तपाईँको ज्येष्ठ अधिकार चाहिँ मलाई, म अबदेखि जेठो होइन, म तेरो सेवा गर्छु, म कान्छो हुन्छु, तर मलाई खानेकुरा दे भन्नुपर्छ भन्छ। कम्प्रोमाइजको कुरा क्या होइन। परमेश्वरको हिसाबमा त्यही नै थियो। जब याकुबले खुट्टा पक्रेर जन्मिँदै थियो नि, परमेश्वरको योजना पनि त्यही नै थियो। र त्यो कुरा रेबिका र इसाकलाई पनि थाहा थियो, तर त्यो विषयमा उनीहरूले परमेश्वरको इच्छा के हो भनेर नखोज्दाखेरिको परिणाम हो क्या यो। त्यो कुरा उनीहरू बसेर, छोरा तिमी जेठा हौ, तर परमेश्वरको सिद्ध योजना चाहिँ के हो, याकुब चाहिँ भोलि तिम्रो के हुन्छ, अधिकार हुन्छ, र तिमी याकुबभन्दा सानो हुन्छौ, र यो चाहिँ परमेश्वरको योजना हो भनेर उनीहरूले भन्नुपर्ने अवस्थामा के गरे, तिनीहरूले त्यो कुराहरू गरेनन्। परिवारमा हामी धेरैचोटि एउटा कति छोरालाई आफ्नो प्रिय मान्छ, अर्को छोरीलाई प्रिय मान्छ, तर भोलि गएर के हुन्छ, समस्या हो यो प्रिय हो। त्यसले गर्दाखेरि तपाईँ र मेरो परिवार, तपाईँ र मेरो जीवनमा अथवा हाम्रो परिवारको जीवनमा परमेश्वरको इच्छा के हो भन्ने कुरा हामीले भन्न जरुरी हुन्छ है, सल्लाह गर्न परिवार बसेर। होइन भने श्रीमानले भित्रभित्रै एउटा आफ्नोलाई मन पराउने, एउटा आफ्नो मन पर्दो हुन्छ, अर्को आमाको अर्को मन पर्दो हुन्छ। अनि त्यही भएर के अरे इसाकले एसावलाई भन्दै गरेको कुरा के गर्यो, रेबिकाले सुन्यो, अनि रेबिकाले रिस उठाउँछ क्या, छोरा सबै कुरा भन्छ, म त यो त गर्नु मिल्दैन भन्दाखेरि जे जति श्राप पर्छ मलाई परोस्, तर यो कहिले गर्नुपर्छ भनेर उसले के गर्छ, परमेश्वरको इच्छा चाहिँ पुरा गर, तर गलत तरिकाले पुरा गर, योतिर म जाँदिनँ, तर आफ्नो ज्येष्ठ अधिकार उसले के गरिदिन्छ एक दिन, म त भोकले मर्न लागेँ, अगर म अहिले भोकले मरेँ भने, बाँचिनँ भने यो मेरो ज्येष्ठ अधिकार मेरो लागि के ठुलो कुरा र होइन। यो ज्येष्ठ अधिकार भन्दा पनि मलाई चाहिँ के छ, अहिले बाँच्नु छ, म मर्न चाहदिनँ, म बाँच्न चाहन्छु। भोलि गएर जेसुकै होस्, जेठा सेठा मलाई चाहिएन, तर म के चाहन्छु अहिले हाललाई चाहिँ म के गर्छु, बाँच्न चाहन्छु। मान्छेको जीवनमा त्यही हुन्छ, भोलि मरेपछि जेसुकै होला नि, तर अहिलेको जीवनमा चाहिँ मैले के गर्नुपर्छ, मोज गर्नुपर्छ। अहिलेको जीवनमा चाहिँ म परिपूर्ण हुनुपर्छ, अनि अहिलेको जीवनमा चाहिँ म के हुनुपर्छ, खुसी हुनुपर्छ भन्छ। मान्छेको अहिलेको आधुनिकतामा खाएसार लाएसार मरेपछि जेसुकै होस् न को स्वर्ग गएको छ भन्ने हाम्रो एउटा मानसिकता छ। तर बाइबलले हामीलाई के भन्छ, तिमीहरूको शरीर संसारमा को चाहिँ एउटा के हो, एउटा यात्री मात्रै हो, बटुवा मात्रै हो, तर तिमीहरूको राज्य चाहिँ कहाँ हो, हामी स्वर्गको राज्यको लागि भएकोले गर्दा अनि हामी खाएसार लाएसार अनि मरेपछि लम्पसार भन्नु मिल्छ। अनि परमेश्वरले हामीलाई, येशूले के भन्नुहुन्छ, तिमीहरूले संसारमा होइन तर शरीर के अरे स्वर्गमा धन थुपार भन्नुहुन्छ। त्यसको मतलब के हो, हामी त के छ, एउटा आशा भएको मान्छेहरू हौ नि त। अनि त्यो आशामा हामी बाँचेको मान्छे हो, अनि अहिले आएर अनि त्यो आशालाई गुमाउने काम गर्ने हो त। सानो कुरामा ए आज के जाने हो, थाकेको छु, निन्द्रा लागेको छ, लुगा धुनु छ, होइन मलाई टेन्सन भएको छ, म किन सङ्गति जाने। प्रिय होसियार, प्रिय होसियार, तपाईँ र मैले तपाईँ र मेरो अधिकारलाई के गर्दैछौँ, बेच्दैछौँ। बिस्तारै हामीहरू सानसानो कुराहरू के गर्दैछौँ, ल शरीरको कुरामा अथवा शैतानलाई हामी के गर्दैछौँ, सम्पिँदैछौँ। प्रिय हो, हामी यस्तो यस्तो कुरा नगरौँ। खाएसार लाएसार मरेपछि लम्पसार त लम्पसारै हो कि, तर जुन उद्देश्यमा तपाईँ र मैले प्रभुलाई पाएका छौँ नि, त्यो कुमा गुमाउँदैछौँ भने लुकाको पुस्तकले त्यही भन्छ, सबै कुरा संसारको कुरा हात पारेर के चाहिँ अरे, अनि तपाईँ र म संसारको कुरा पाउनलाई हामी कम्प्रोमाइज गर्छौँ, आत्माको कुराहरूलाई हामी के गर्छौँ, ध्यान दिँदैनौँ। आत्माको कुराहरूलाई हामी के गर्छौँ, छोडिदिन्छौँ। अनि हामी संसारको कुरा पाउन चाहन्छौँ। संसारमा दुःख होला, तर हामी अनन्तमा के हुन्छ हाम्रो लागि? त्यही भएर वचनले के भन्छ, रुँदै छर्नेले के गर्नेछन्? आज होला दुःख, तपाईँ र मैले रुनु पर्ला, तर तपाईँ र मैले के गर्नु छ, एक दिन हाँस्दै कटनी गर्नेछौँ। अनि तपाईँ चाहिँ कम्प्रोमाइज गरेर, तपाईँ र मैले कम्प्रोमाइज गरेर सहमति गरेर हामी अहिले चाहिँ खुसी हाँस्दै हाँस्दै छर्दै होला, तर त्यसको परिणाम चाहिँ भोलि के हुन्छ? रुँदै काट्नु पऱ्यो भने के हुन्छ? फरक यही छ संसारको मान्छेहरू हाम्रोमा, हामी विश्वासीमा फरक यही छ। त्यही भएर त हामी संसारको हौँ, संसारमा छौँ तर संसारको जस्तो होइनौँ। हामीले गर्ने संसारको जस्तो होइन। प्रिय, तपाईँ र म होसियार बनाऊ। तपाईँ र मेरो अधिकारलाई हामीले बेच्ने काम नगरौँ। तपाईँ र मैले सङ्गति आउँदैनौँ नि, प्रार्थना गर्दैनौँ नि, होइन, वचन पढ्दैनौँ। हामीलाई हप्तामा कति दिन त्यो तपाईँ वचन पढ्नुहुन्छ? नढाँटिकन भन्नुहोस् त, नढाँटिकन भन्नुहोस् न, तपाईँले हप्तामा कतिचोटि बाइबल के अरे? तपाईँ र मसँग एउटा बहाना हुन्छ, के छ भन्नुहुन्छ? सबैभन्दा बढी मानिसलाई हुने बहाना के भन्नुहोस् त? के छैन अरे? पैसा छैन, होइन? एक दिनमा कति घन्टा हुन्छ? त्यो समयलाई हामीले कसरी म्यानेज गर्ने भन्ने कुरो हामीसँग छैन भने समय कहिले पनि हुँदैन। दिनमा 72 घन्टा भयो भने पनि तपाईँ र मलाई के हुँदैन। तर समय, तर बाइबलले चाहिँ हामीलाई के भन्छ? के अरे उपदेशक पुस्तकले के भन्छ? हर कुराको। अनि हामी चाहिँ भन्छौँ, के भन्छौँ अरे? को गलत? बाइबलले चाहिँ के भन्छ? सबै कुराको समय। अनि हामी भन्छौँ, हामी बाइबलसँग त कुरै मिलेन त फेरि हाम्रो। बाइबलले भन्छ सबै कुराको समय छ। रुने पनि एउटा समय छ, हाँस्ने पनि समय छ, के रमाउने समय छ, दुःख आउने समय छ, जन्मिने एउटा समय छ, मर्ने, हर चिजको समय छ। तर हामी चाहिँ भन्छौँ, अचम्म लाग्दो कुरा छ है। त्यही भएर बाइबल कति पढ्नुहुन्छ? सामान्य कुरा, बाइबल कति एक धेर पढ्न पर्दैन, तपाईँले एक अध्याय मात्रै पढ्नुभयो अथवा एक पद मात्रै पढ्नुभयो भने पनि ठुलो कुरा हो। पढ्नुहुन्छ? इमान्दार भएर भन्नुहोस्, यो हप्तामा कतिवटा अध्याय पढ्नुभयो? समय छैन नभन्नुहोस्। उपदेशको पुस्तक 3 अध्यायमा गएर पढ्नुहोस्, त्यहाँ के छ? के छ अरे? तपाईँकै मुखले भन्नु त समय छ भनेर। यही मुखले फेरि के भन्छ? अचम्म लाग्दो कुरा, मान्छेको बहाना क्या। अनि जब हामी समय छैन भन्छौँ नि, याद गर्नुहोस्, तपाईँ र मैले के गर्दैछौँ? तपाईँ र मेरो अधिकारलाई के गर्दैछौँ? बेच्न सुरु गर्दैछौँ। होला तपाईँले धेरै बेच्नु होला, थोरै बेच्नु होला, तर के गर्दै हुनुहुन्छ? बिस्तारै तपाईँ बेच्दै हुनुहुन्छ। अनि एक दिन तपाईँ के हुनुहुन्छ? छैन भन्ने अवस्थामा पुग्नुहुन्छ। समय पनि छैन, आत्मिक जीवन पनि छैन, केही पनि छैन। अनि खाएसार लाएसार मरेपछि केही पनि छैन, लम्पसार। शरीर संसारमा त भएन भएन, अनि स्वर्गको लागि पनि लम्पसार मात्रै हो। भलै संसारमा नहोला तपाईँ मेरो लागि, तर तपाईँ र मेरो लागि परमेश्वरले भन्नुभयो जस्तै आत्मामा चाहिँ के हुनुपर्छ? हुनुपर्छ। तपाईँ र मैले संसारलाई छोड्दै गर्दाखेरि तपाईँ र म अहिलेसम्म किन नेपाल जान नसकेको भन्नुहोस् त? राजुभाइ कति वर्ष हुनुभयो? 20 वर्ष। म 17 वर्ष भयो। कतिजना हुनुहुन्छ त्योभन्दा बढी हुनुहुने? 10 वर्ष हुने कतिजना हुनुहुन्छ? किन नजानुभएको नेपाल? यही कुरा हो। तपाईँ र म यहाँ छौँ, विदेशमा छौँ, स्वदेश किन जान सकिरहेको छैनौँ? 10 वर्षदेखि, 5 वर्षदेखि, 15, 17, 18, 20, 25, 22 वर्षदेखि किन जान सकेको छैन भन्नुहोस् त? तपाईँ र मैले स्वदेशमा बसेर खाने जम्मा गर्न सकेको छैनौँ। यो संसारको कुरा गर्दैछु है मैले, सेम कुरा। तपाईँ र मैले स्वर्ग भोलि गएर नि अब के अरे तपाईँलाई स्वर्ग जान्छ, स्वर्ग हामी धनै छैन भन्ने कतिजनाको स्वर्गमा धन छ भनेर हात उठाउनुहोस् त। तपाईँ पक्का हुनुहुन्छ म अहिले स्वर्गमा जानु पाएँ भने म जान्छु भन्ने कतिजना हुनुहुन्छ? छैनौँ हामी। अनि के फाइदा भयो त तपाईँ र मैले प्रभुलाई विश्वास गरेको? किनकि हामीलाई कन्फिडेन्स छैन, मेरो धन त्यहाँ म स्वर्गमा मेरो लागि धन छ कि छैन भने। जसरी हामी यहाँबाट नेपाल जान सकेको छैनौँ नि, किन भन्दा यति कतिजनाले मलाई भन्नुहुन्छ अब त परिवारसँग बस्नुहुन्छ लामो समय भयो भन्नुहुन्छ होइन, कति बस्ने विदेश। तर के गर्नु के अरे नेपालमा बस्दाखेरि मसँग के छैन, अनि कसरी जान्थेँ म नेपाल? तर अब चाहिँ निर्णय गर्दैछु, भए पनि नभए जान्नुपर्छ भनेर, किनकि धेरैले भनिसके। अब चाहिँ अझ अब त के भन्ने, घर पनि बनाएँ यत्रो ठुलो, अनि कोही पनि छैन, छोराछोरी पनि बाहिर छन्, श्रीमान श्रीमती यहाँ छ, अनि यो घर चाहिँ के को लागि बनाएको भनेर प्रश्न गर्न थालिसक्यो क्या। अनि त्यसपछि ए अब चाहिँ जान्नुपर्छ कि भन्ने सोचमा छ। तर मैले तपाईँलाई बुझाउनु खोजेको चाहिँ तपाईँ र मलाई अहिले नि स्वर्गको लागि कतिजना निर्धक्क हुनुहुन्छ मैले धन थुपारेको छु भनेर। छैन भने चाहिँ तपाईँ र मेरो धन के गर्दैछ? गायब हुँदैछ। त्यसले गर्दा अब चाहिँ स्वर्गकोमा धन थुपार्ने कोसिस गरौँ, हाम्रो अधिकारलाई नबेचौँ, तपाईँको अथोरिटीलाई तपाईँले बचाइराख्नुहोस्। परमेश्वरले तपाईँलाई मलाई संसारसँग हारे तापनि स्वर्गमा पुग्ने एउटा अधिकार उहाँले दिनुभएको छ। यूहन्नाको पुस्तक 1:12 सबलाई थाहा छ नि होइन? जतिले उहाँलाई ग्रहण गरेर विश्वास ग्रहण गरेर अनि विश्वास गरे उनीहरूलाई तिनीहरूले के भन्नुभयो? अधिकार दिनुभयो।
अनि अधिकार पाएको मान्छे जानु सक्दैन र? तर पनि सक्दैन, किन भन्दा हामीसँग छैन। क्लियर हुनुभयो? अहिलेसम्म हामीले मतलब हाम्रो नवजीवन मण्डलीले अहिलेसम्म दुःख लाग्दो कुरा भयो है, कसैले पनि स्वर्गमा धन थुपारेको छैन रहेछ। यसको मतलब यति वर्ष सङ्गति गरेको, यति वर्ष वचन सुनेको, आत्मिक कुरा गरेको कहाँ गयो त? किनकि हामीले बेचिदियो, हस्तान्तरण गरिदियो। कसलाई? समय छैन, यतै दुखन्छ, कन्जा उतै दुखन्छ, म त जान सक्दिनँ। यही होइन तपाईँलाई मेरो बहाना, यही होइन मेरो परिवारमा समस्या छ, मलाई यस्तो भएको छ, उस्तो भएको छ, मलाई नसुनाउनुहोस्, परमेश्वरलाई भन्नुहोस्। कतै तपाईँ र मैले नजानिँदो तरिकाले हाम्रो अधिकारलाई शैतानको हातमा सुम्पिदिएको छैन। किनकि शैतानले प्रभुलाई त्यही भन्नुभयो, यो सारा अधिकार कसलाई दिएको छ? मलाई सुम्पिएको छ। आज तपाईँलाई मैले सुम्पिँदै पो छौँ कि? त्यही भएर त निर्धक्क भएर हामी स्वर्गको लागि हामी धन पारेको छैनौँ, थाहा छ। तर अब होस् कोसिस गरौँ हामी। आज नै राति प्रभुले हामीलाई बोलाउनु हो भने, प्रभु मेरो त छैन माथि, त के गर्ने? होसियार। संसारमा धन थुपार्दा थुपार्दै नि हामीले एउटा धनी मान्छेको एउटा कथा सुन्छौँ होइन, उसको यति धेरै धन सम्पत्तिहरू भयो, उसले आफ्नो भकारीहरू के गरे, बढाए, सब थन्काए। अनि उसले के भन्छ, अब चाहिँ त खुसी हो, किनकि मैले भकारी पनि बढाएको छु, यति धेरै अन्नपात भएको छ, अब त रमा खुसी हो। अनि के भन्नुहुन्छ, छोरा आज नै तँलाई मलाई के गर्नुपर्छ, माथि पठाउनुपर्छ। प्रिय त्यस्तै हो। तर माथि पठाउँदै गर्दाखेरि चाहिँ तपाईँ र मसँग छ कि छैन त, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। संसारमा नहोला, अघि भने रुँदै छर्नेले हाँस्दै कटनी गर्नेछन् भनेर। तपाईँ र म यहाँ रुँदै छर्दैछौँ, तर हाम्रो कटनी माथि हुने हो। अनि माथि हुँदै गर्दाखेरि तपाईँसँग मसँग छैन भने चाहिँ के हो, दुःख लाग्दो कुरा हुन्छ। ज्येष्ठ अधिकार बेच्यो त, सरुवाको भरमा बेच्यो। अनि त्यही ज्येष्ठ अधिकारलाई बेचेपछि पछि के हुन्छ, जब त्यो घटना घट्छ, मैले तपाईँलाई छोट्याउँदैछु, घटना घट्छ, म सबै कुरा भन्दिनँ है, तर तपाईँले पढ्नुभएको छ, आमा र बाउले जुन किसिमको बाउले एसावलाई भन्छ, छोरा अब मेरो मर्ने दिन आयो, त गएर जङ्गलमा गएर सिकार गर, अनि तैँले भेटेको पहिलो पशुलाई मारेर लिएर आइज, अनि त्यसको मिठो परिकार बनाएर मलाई लिएर खुवा, अनि म त खुसी हुन्छु, अनि म के गर्छु, तँलाई आशिष दिन्छु। उसले पनि गल्ती गर्दैछ। आशिष चाहिँ कसले पाउने थियो? याकुबले। त्यो कुरा फेरि कसले सुन्छ? रेबिकाले। ओइ छोरा यहाँ आइज, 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 कुरो त यस्तो पो हुँदैछ त, लु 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 तयार हो। किन आमा? लु बाउले यस्तो यस्तो भन्दैछ, अब तेरो दाइ गई कुदिसक्यो, अब म के गर्छु, त्यो मेरो योजना अनुसार गर होइन। अनि उसले एउटा के गर्छ, पशु मार्छ, अनि त्यसको के अरे परिकार बनाइदिन्छु, जा बाउकोमा। छोराले फेरि समस्या भन्छ, होइन कि आमा, भरे बुवालाई के अरे छाम्यो भने त दाइ त रौँ रौँ भएको छ, म त छुइनँ, त्यसको पनि समाधान मसँग छ, आइज न भन्छ। के गर्छ, अनि त्यही पशुको छाला काटेर के गर्छ, उसको भागहरूमा हालिदिन्छ, अनि जा भन्छ। होइन म जाँदिनँ, थाहा पाउनु भयो भने त्यसको सबै के अरे श्राप म बोक्छु, जा भन्छ। जान्छ। बाउले पनि के हुन्छ, शङ्का त गर्छ, तर उसले पनि डिप्लोमेटिक एन्सर दिएर, प्रभुले सबै कुरा जुटाइहाल्नु भयो नि भनेर सब गरेर जान्छ। अनि त्यहाँबाट निस्किन्छ। बाउले पनि आएर मजाले आनन्द भएर आशिष दिन्छ, भन्छ त मेरो एसाव त जस्तो लाग्दैन, मलाई त याकुब याकुब जस्तो, होइन होइन म एसाव नै हो भन्छ। सायद उसले स्वर पनि बनायो होला होइन, विभिन्न कुराहरू गर्यो होला। अनि अन्तिममा के हुन्छ, याकुबलाई आशिष दिन्छ, जेठा छोरा आइपुग्छ, सबै कुरा पकाएर लिएर जान्छ, अनि बाउलाई भन्छ, बाउ म आइपुगेँ। अरे अघि आउने चाहिँ को हो त, म त भर्खर आउँदैछु त। लु याकुबले के गर्यो, कुरो बितायो त, अघि आएर मैले आशिष दिइसकेँ, सकियो, छैन अब आशिष। अनि एसाव के भन्छ, धुरु धुरु रुन्छ, बाबु मेरो लागि एउटा आशिष पनि छैन। छैन छोरा। परिणाम कहाँबाट भयो भन्नुहोस् त? अघि सरुवामा बेचेको अधिकारको कारणले गर्दाखेरि के भयो, अन्तिममा आशिषबाट पनि के भयो? त्यही हो प्रिय, तपाईँ र म संसारमा हुँदा बहाना गर्छौँ, तर माथि पुग्ने बेलामा तपाईँ र म एसाव जस्तै बिना रित्तो हात, रित्तो हात अझ भयो भने त अहिले त म जाँदिनँ प्रभु स्वर्ग भन्ने स्थितिमा छौँ। किनकि जसरी हामी यहाँबाट नेपाल अहिले जाऊ भने कतिजना तयार हुनुहुन्छ भन्नुहोस् त? तपाईँको आफ्नो घरमा आफ्नो देशमा लु अब जानुपर्छ भनेर कम्पनीले पठायो भने के हुन्छ भन्नुहोस् त? तपाईँ तयार हुनुहुन्छ?
इभन छुट्टी पठाउनु खोज्यो भने पनि हुँदैन, अहिले हुँदैन भन्ने हामी अवस्थामा छौँ। किन भन्दा हामी तयार छैनौँ। मैले भन्नु खोजेको चाहिँ यदि परमेश्वरले अहिले नै हामीलाई स्वर्गमा लान चाहनु भने हामी तयार छौँ? होइन होइन प्रभु अहिले चाहिँ होस्, बरु एक दुई वर्ष म चाहिँ बरु अरू अरू आत्मिक रूपमा बढ्छु अनि जान्छु भन्ने स्थितिमा हामी छौँ नि, हो कि होइन भन्नुहोस् त? अनि त्यही हो, तपाईँ र म आज विदेशमा छौँ, स्वदेश फर्किन सक्दैनौँ। अनि यो संसार हाम्रो लागि के हो? हाम्रो स्वदेश पनि हाम्रो लागि के हो? अहिले विदेश नै हो, किनकि हाम्रो राज्य चाहिँ कहाँ हो? स्वर्ग नै हो। अनि त्यो त्यहाँ जान पनि हामी के छौँ? आफ्नै घरमा बनाएको ठुलो घरमा बस्नलाई पनि हामीलाई के छैन? मन छैन। किन भन्दा हामीसँग लम्पसार मात्रै हो, केही पनि छैन, हो कि होइन भन्नुहोस् त? किन भन्दाखेरि हामीले हरेक दिन यतिखेरसम्म कमाइसक्नुपर्ने हो आत्मिक कुराहरू। कति कमाउनु भयो आत्मिक कुरा मलाई थाहा छैन, मैले कति कमाएँ मलाई थाहा होला, तपाईँले कति कमाउनु भयो तपाईँलाई थाहा होला। आज उसो एकचोटि गएर घरमा गएर सोच्नुहोस्, मेरो लागि स्वर्गमा कति धन थुपारेँ मैले। किनकि यो संसार चाहिँ के हो हाम्रो लागि? स्वदेश होइन, विदेश हो। गीत त गाउँछ त मजाले होइन, तर हामी तयार छैनौँ। अनि त्यो अधिकार बेच्दै गएर तपाईँको कुराहरू तपाईँले उत्पत्ति 27 अध्यायको 30 देखि 38 सम्म तपाईँले लेखेर राख्नुहोस्, गएर पढ्नुहोस्। अनि आदम र हव्वाले बेचेको त्यो अधिकार चाहिँ उसको अनन्त जीवन थियो। उनीहरूको पहिलो कुरा के हो? उनीहरूको आँखा खोल्यो, त्यसपछि उनीहरूको जीवनमा मृत्यु आयो। तर येशू ख्रीष्टले फेरि हामीलाई के गर्नुभयो? जीवन दिने संसारमा आउनुभयो र तपाईँ र मलाई आफ्नै सन्तान फेरि बनाउनु भयो। अब पनि तपाईँ र मैले त्यो अधिकारलाई बेच्छौँ भने चाहिँ हामी के छौँ? पक्कै मर्छौँ, पक्कै मर्छौँ। आत्मामा पनि मर्छौँ, शरीरमा पनि मर्छौँ। अनि यो अधिकारलाई बेच्नु हुँदैन प्रिय हो। अनि त्यसको लागि तपाईँ र मैले सानो सानो कुरामा नै होसियार हुनुपर्छ। तपाईँ र मैले आत्मिक जीवन, तपाईँ मेरो अनन्त जीवनलाई बचाइराख्नको लागि सेवा सङ्गतिको खाँचो पर्छ, प्रार्थनाको खाँचो पर्छ, वचन अध्ययनको खाँचो पर्छ, उत्साहको खाँचो पर्छ, सल्लाहको खाँचो पर्छ, विभिन्न कुराहरू पर्छ। अनि ती सबै कुरा चाहिँ कहाँ पाउँछ? कहाँ पाउँछ अरे? साथीकोमा जाँदा होइन त, पिकनिक जाँदा, सिनेमा हलमा जाँदा, तास खेलेकोमा जाँदा, क्यारम बोर्ड खेलेकोमा जाँदा पाउँछ त्यो कुरा, होइन भन्नुहोस् त? मण्डलीमा आउँदा केही पनि त पाउँदैन हामीले। कहाँ पाउँछौँ हामीले? ती ठाउँहरूमा पाउँछौँ, हो कि होइन भन्नुहोस् त? अनि होइन भने किन यहाँ आउनुहुन्न त? होइन भन्नुहुन्छ, फेरि त्यही ठाउँमा जानुहुन्छ, त्यसको मतलब हो नि त। यहाँ त केही पनि पाउँदैन नि त मण्डलीमा, आत्मिक कुरा पाउँदैन, हो कि होइन भन्नुहोस् त? तपाईँले आत्मिक कुरा पाउनुभएको छ मण्डलीमा? अनि त्यसो भने किन आउनुहुन्न त? किन बहाना बनाइन्छ त हाम्रो जीवनमा? यो भएन, त्यो छैन, समय छैन। तर प्रिय, तपाईँ र मैले जे कुरा गर्दैछौँ नि, त्यसले तपाईँ र मलाई नाङ्गो बनाउँदैछ प्रिय। आदम र हव्वाले नि जे कुरा गर्यो नि, पहिलो कुरा ऊ के भयो? नाङ्गो भयो। तपाईँ र म आत्मिक रूपमा नाङ्गो हुँदैछौँ। अनि स्वर्गमा पनि नाङ्गै पुग्दा कस्तो हुन्छ भन्नुहोस् त? नेभाराको पत्ता पायो तिनीहरूले त, त्यो पनि पाएन भने त बिजोग हुन्छ त हाम्रो त फेरि। प्रिय, हामी होसियार हौँ। रोमी 6:23 के भन्छ? किनकि पापको ज्वाला मृत्यु हो, तर परमेश्वरको सिद्धको वरदान चाहिँ ख्रीष्ट येशूमा अनन्त जीवन हो। अब यो अनन्त जीवन चाहिँ पापको ज्वाला चाहिँ मृत्यु हो। तपाईँ र मैले प्रार्थना नगर्नु, तपाईँ र मैले सङ्गति नआउनु पनि यो एक किसिमको पाप नै हो, किनकि परमेश्वरलाई दुखित तुल्याइरहेका छौँ। परमेश्वरलाई दुखित पार्नु नै के हो? अप्ठ्यारो लाग्यो त भन्नु। हामी भन्छौँ नि ठुलो कुरा गर्नु मात्रै पाप हो, तर लोभ गर्नु पनि पाप हो नि त, होइन र? त्यस्तै परमेश्वरलाई दुखित तुल्याउनु पनि के हो? अनि हाम्रो जीवनमा थुप्रै त्यस्ता कुराहरू भइरहेका छन्। हामी सानसानो कुरामा कम्प्रोमाइज गर्छौँ। बरु प्रभुको त्यो राज्यमा भन्दा, परमेश्वरको कुराहरू भन्दा पनि हामी शरीरको कुरामा या आज यसो गर्दा के हुन्छ र, एक दिन त हो नि, तर त्यो एक दिन पनि के हुनसक्छ? पाप। अनि त्यो पापको ज्वाला चाहिँ के अरे? अब तपाईँले मैले मृत्युलाई रोज्ने या जीवनलाई रोज्ने भन्ने कुराहरू आउँदछन्। आदम र हव्वाले बेचिदिएको त्यो अधिकारको समयमा त्यतिखेर चाहिँ नि आत्मिक तमसुक गरिएको थियो भन्ने कुरा हामी थाहा गर्छौँ। तपाईँले बुझ्नुहुन्छ, पाउनुभएको छ कि त्यो कुराहरू? अघि शैतानले भनेको अधिकार थियो नि, यो अधिकार मलाई सुम्पिएको छ नि, सुम्पिँदाखेरि मुखले मात्रै सुम्पिएको थिएन, त्यतिखेर एउटा आत्मिकी तमसुक गरिएको थियो। तपाईँलाई मैले कलस्सीको पुस्तक 2 अध्यायको 14 र 15 पदमा तपाईँले मैले पाउनुहुने, हाम्रो विरुद्धमा रहेको तमसुक र त्यस्ता सबै कानुनी दाबीलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। हेर्नुहोस् है, क्रिस्ट आउनुको उद्देश्य चाहिँ के थियो? त्यो एउटा कानुनी एउटा अधिकार थियो। पैसा लगेपछि तमसुक गरिन्छ, कागज गरिन्छ, साइन गरिसकेपछि त्यो पक्का हुन्छ, हो कि होइन भन्नुहोस् त? कुनै पनि हातमा कानुनले छोड्दैन उसलाई। अनि त्यस्तै तर जब येशू ख्रीष्ट संसारमा आउनुभयो अनि उहाँले त्यो क्रुसको किल्ला ठोकी उहाँले रद्द गर्नुभएको थियो। त्यो चाहिँ के भने अरे, हाम्रो विरुद्धमा भएको तमसुक। कहिले गरिदिएको तमसुक? तपाईँले गर्नुभएको थियो? होइन। आदम र हव्वादेखि सुरु भएको तमसुक के थियो? त्यो अधिकार शैतानलाई थियो। त्यो भएर त शैतानले भन्छ यो सारा मलाई सुम्पिएको छ। तर येशूले के गर्नुभयो? त्यो सम्पूर्ण अधिकारलाई के गरिदिनु? किल्ला ठोकी रद्द गर्नुभयो। उहाँले प्रधानता र शक्तिलाई निशस्त्र पारी सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्ला खुल्ला तमासा बनाइदिनु भयो। शैतान त हेरेको हेरै भयो। शैतानलाई थाहा थियो क्रुसमा चाहिँ येशू मर्नुभयो भने चाहिँ म के हुन्छु, नाङ्गो हुन्छु भने थाहा थियो। येशू क्रिस्टले जब क्रुसमा झुन्ड्याउनु भयो नि, त्यस पछाडि चाहिँ सबै किल्लाहरू के भयो, ठोकियो। त्यस पछाडि सबै कुराहरू रद्द भए, तमसोको च्यातिए। त्यसपछि शैतान हारेको छ। त्यही भएर त शैतान आज के भएको छ? अनि त्यही भन्छ याकूबको पुस्तकले, आफैले आफूलाई परमेश्वरको अधीनतामा राख अनि के गर,
व्यवस्थाको विरोध गर, त्यो तिमीहरूबाट हट्नेछ।
अनि त्यो। तर शैतानलाई हटाउनको लागि के गर्नुपर्ने रहेछ? पहिला आफैले आफैलाई
परमेश्वरमा समर्पण गर्नुपर्छ।
अनि कसरी चाहिँ राख्ने त परमेश्वरको अधीनतामा? छ, हामी छौँ परमेश्वरको अधीनतामा? मान्छेको अधीनता रहन सक्दैनौँ हामी, होइन? हो कि भन्नुहोस् त? धेरै भन्यो भने त कति भन्छ, को त भन्छ। अनि परमेश्वर नदेखेको परमेश्वरको अधीनतामा रहन सकिन्छ? अनि परमेश्वरको अधीनतामा रहेन भने त फेरि के रहेछ? शैतान भाग्दैन रहेछ। भाग्दो रहेछ त? भाग्दैन रहेछ। तर जे होस्, आज तपाईँहरू मैले बुझेका छौँ तपाईँहरू मेरो अधिकार के हो, तपाईँहरू मैले किन अधिकारलाई बेच्नु हुँदैन, अनि कसरी बेचिँदैछ भन्दाखेरि मैले अनि सानो ठुलो कुरामा लगेर होइन, सानो सानो कुरामा उसले के गर्दैछ, तपाईँहरू मैले बेच्दैछौँ बेच्दैछौँ भने एक दिन हामी के हुन्छौँ, रित्तो हुन्छौँ। एउटा घैला पनि, पानीको गाग्रो पनि के हुन्छ, चुइयो भने नि सानो 1 ड्रप 2 ड्रप हुन्छ, अनि के हुन्छ, बिस्तारै खाली हुन्छ। तर थाहा हुँदैन, खाली भएपछि ए ला के भएछ, अनि यसो हेरेर मुनि दुलो भन्छ। तर त्यो प्वाललाई हामीले बुच्चाइहाल्यो भने चाहिँ फेरि के हुन्छ? अनि आज प्वाललाई बुचाउने समय आयो प्रिय हो। म अन्तिममा एउटा खण्डलाई पढ्नेछु, चाहिँ रोमी 8:1। यहाँ के भन्छ भने नि, यसै कारण अब ख्रिस्टमा भएका दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन्। तपाईँको बाइबलमा पढ्नुभयो भने चाहिँ त्यो माथिको एउटा खण्ड मात्रै पाउनुहुन्छ है। यसकारण अब ख्रिस्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन भनेर। तर मैले इङ्ग्लिस बाइबलमा खोजेर हेर्दा, केजीबीमा खोजेर हेर्दा चाहिँ मैले यो पूर्ण रूपमा भेटाएँ। सायद नेपालीमा ट्रान्सलेट चाहिँ सायद राम्रोसँग भएको छैन। यसकारण अब ख्रिस्टमा भएकाहरूलाई के छैन, दण्डको आज्ञा छैन। त्यति मात्रै पाउनुहोस्, तपाईँको बाइबललाई खोलेर हेर्नुहोस् त अहिले, त्यति मात्रै पाउनुहोस् तपाईँले। तर त्योभन्दा मुनिको खण्ड चाहिँ जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछ। अनि क्रिस्चियनहरू चाहिँ के भनिरहेछ, ख्रिस्टमा भएकोलाई दण्डको आज्ञा छैन, खुसी म त। तर तलतिर ऊ खण्ड चाहिँ बाइबलमा राखिदिएको छैन कि, त्यो भएर साह्रै गल्ती गर्छौँ हामी क्या। तर तलतिर तपाईँले पाउनुभयो तलको खण्ड, जो शरीर अनुसार होइन तर के भरे, अब शरीर अनुसार हिँड्नेलाई होइन तर आत्मा अनुसार हिँड्नेलाई मात्रै के छैन अरे, शरीरसँग हिँड्नेलाई के रहेछ फेरि?
आत्मा अनुसार आज्ञा छैन।
तपाईँको त्यो बाइबलमा तपाईँले त्यो यो खण्डलाई पनि लेखेर राख्नुहोस् त्यो तलको पनि, ताकि पढ्दाखेरि तपाईँलाई याद होस्। पेन्सिलले लेखेर तपाईँले लेखेर राख्नु भने चाहिँ तपाईँलाई के छ, अनि ढुक्क होला ख्रिस्टमा भएकोलाई दण्डको आज्ञा छैन। तर बाइबलले भन्छ शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्नेको लागि मात्रै। त्यो चाहिँ कसले भनिदिने, किन बाइबलमा त लेखेको छैन। प्रिय हो, हामी होसियार बनाऊ। दण्डको आज्ञा त छैन कि, तर केसँग हिँड्ने अरे? तास खेल्नु अनि के शरीरबाट कि आत्माबाट हो? फिल्म हेर्नु जानु तास आत्माबाट शरीरबाट हो? गोल खेल्न जानु सङ्गतिको बेला त्यो आत्माबाट शरीरबाट हो? भन्नुहोस् त, सङ्गति भइरहेको छ आज मेरो म्याच शरीरबाट कि आत्माबाट हो भन्नुहोस् त? आत्माले गोल खेल्छ होइन? अब छुट्याउनुहोस्, तपाईँ र म शरीरबाट हिँड्दैछौँ या आत्माबाट हिँड्दैछौँ? अनि दण्ड कसलाई हुँदो रहेछ? शरीरमा हिँड्नेको लागि। अब दण्ड तपाईँले पाउँदै हुनुहुन्छ या पाउँदै हुनुहुन्छ छैन भनेर मैले भन्नु परिरहेको, अब पर्यो मैले भन्नुपर्छ तिमीले दण्ड पाउनेछौ भनेर भन्नुपर्छ। इभन म पनि शरीरबाट हिँड्ने भने के हुन्छ, मैले पनि के गर्छु, दण्ड प्राप्त गर्छु बाइबल अनुसार। होसियार, हामी हाम्रो अधिकारलाई, हाम्रो अनन्त जीवनलाई हामीले बचाइराखौँ, हाम्रो अधिकारलाई नसुम्प्यौँ शैतानलाई। जे होस्, परमेश्वरलाई महिमा भएको होस्। हामीले आज बुझेका छौँ हाम्रो अधिकारहरू के हो भन्ने कुरा, र हामीले कसरी अधिकारलाई बेच्दैछौँ भन्ने कुरा पनि हामीले थाहा पायौँ। र हामी भन्छौँ हाम्रो अधिकारहरूलाई नबेचौँ। त्यो चाहिँ हाम्रो लागि, एसावले अधिकार नबेचेको थियो भने के हुन्थ्यो, ऊ ज्येष्ठ हुन्थ्यो जे भए पनि। तर बेचेको कारणले उसले अन्तिममा के, बाउबाट अलिकति पनि आशिष पाएन, छोरा सक्यो मबाट छैन, उसले दुरु दुरु रुँदाखेरि पनि पाएन। प्रिय हो, स्वर्ग जान तयार हुनुहोस्। स्वर्गीय कुराहरू, आत्मिक कुराहरू बट्नु, त्यही भन्छ संसारमा अहिले नै मलाई चाहिँ स्वर्गको लागि एकदम परिपूर्ण भयो भनेर हामीले भन्न सक्ने अवस्था छ? इभन हाम्रो नेपालमा त छैन। त्यही भएर त यत्रो वर्षदेखि हामी के गरेका छौँ, हजारौँको गाली खाएर के हुन्छ होइन, हामी एउटा आत्मिकी मान्छेहरू झगडा गर्दै रिसाउँदै होइन, उस्तै पर्ने हानाहान गर्दै पनि के गरिरहेको छौँ, बसिरहेको छौँ। किन भन्दाखेरि हामीसँग पर्याप्त धन सम्पत्ति हामीले जोगाउन सकेको छैनौँ। यहीँ संसारमै नसक्ने मान्छेले अब स्वर्गमा कति थुपार्यो भन्ने कुरो त हामीलाई थाहा होला। हामी प्रार्थना गरौँ, अबको दिनबाट उसो हामी आत्मिकी कुराहरूलाई पनि मनन गरौँ, किनकि आत्मिक कुरा चाहिँ सधैँभरि हुन्छ। शरीरको कुरा चाहिँ के हुन्छ, तपाईँले प्रशस्त धन थुपार्नु होला नेपालमा, तर एक दिन के हुन्छ, त्यो पनि व्यर्थै छ भन्छ सबै। फेरि त्यही समय छ भन्ने मान्छेले नै फेरि के भन्छ, सबै कुरा के छ अरे, सबै कुरा भन्नु न के छ अरे, रुपियाँ पैसा पनि, अनि किन कमाउनु खोजेको त नि? फेरि प्रश्न चाहिँ आउँछ होइन। तर हामीलाई चाहिन्छ, तर कति कमाउने र कसरी कमाउने र कसरी म्यानेज गर्ने भन्ने कुरो फेरि सबैभन्दा ठुलो कुरो हो। हामी कमाउनु पनि कमाउनु खोज्छ, तर के हुन्छ त्यो पनि आखिरमा के हुन्छ, त्यो पनि व्यर्थ चाहिँ व्यर्थ नै छ प्रिय हो। त्यो हामी लिएर जान्छौँ त, तर त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा ज्ञान चाहिँ फेरि परमेश्वरले दिनुहुन्छ। अनि म्यानेज गर्नु चाहिँ फेरि के हो, सबैभन्दा ठुलो कुरा हो। आत्मिक कुरालाई शरीरको कुरालाई पनि म्यानेज गर्नु जरुरी हुन्छ, मिलाउनु जरुरी हुन्छ। अनि कहाँ कतिखेर हामीले कहाँ कुनलाई बढी प्राथमिकता दिनुपर्ने हो त्यो कुरालाई हामी कामको बेला हामीले के हुन्छ, कामलाई हामी शरीरको कुरालाई हामी के गर्नुपर्ने हुन्छ, प्राथमिकता दिनु। जब हामी रुममा आउँछौँ, मण्डलीमा आउँछौँ, त्यतिखेर चाहिँ के हुन्छ, फेरि आत्मिक कुरालाई हामीले बढी प्राथमिकता दिनुपर्ने हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।